कस्तो मेकअप चाहिन्छ भन्नु त दिदी? दिदी, हजुरलाई कस्तो लाग्यो मेकअप भन्नु त?
राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो है?
धेरै राम्रो।
हजुर हजुर। छवटा गर्लफ्रेन्ड छ, छवटालाई फुल दिने म त, छवटा।
म त कहीँ भाइ हामीलाई दिन आएको होइन नि। एउटा ग्याङ गएर हाम्रो यो अर्को ग्याङ दुलैको। अब आधाको मेकअप सकेर जानु लाग्छ। हजुर जानु लाग्छ नि? ल बाई बाई भनेर जानु, मजाले बिहा खानु है। हेलो हेलो, गुड मर्निङ साथीहरू। अहिले बजेको छ बिहानको 5 बजेर 58 मिनट। अनि म अहिले चाहिँ रेडी भएर जान लागेको छु पार्लर। आज चाहिँ यति धेरै मेकअप छ पार्लरमा, त्यही भएर म बिहान बिहान उठेर जान लागेको छु। अहिले मलाई रञ्जित भाइले पनि आउँदैछ उता रोडसम्म, अनि म त्यहाँसम्म रोडसम्म जान्छु। अनि आज कस्तो हुन्छ म हजुरलाई देखाउँदै गर्छु। त्यो भिडियो लेट पनि पोस्ट हुन सक्छ। आज हामी अन्त पनि जानु छ के अरे दुलहीलाई मेकअप गर्नको लागि। अहिले चाहिँ हामी पार्लरमा जाँदैछौँ। कमसेकम 8-9 जना छन् कि सायद 8-9 जना हुनुहुन्छ होला मेकअप गर्ने। जहाँ मैले मार्छ अहिले फेरि मलाई रञ्जित भाइले। अहिले म हजुरलाई वहीँ गएर भेट्छु। बाई गाइस, बाहिर यस्तो अँध्यारो छ। मेरो छोरो यहाँ हेर्नु नि उठिसक्यो। यसलाई म माथि मम्मी ठाउँ पठाएर अनि म पनि जान्छु।
ल साथीहरू, म चाहिँ पार्लरको लागि हिँडिसकेँ। बाहिर यस्तो अँध्यारो छ, कस्तो डर लाग्ने। भाइ चाहिँ आउँदैछु, आउँदासम्म म हिँड्दै गर्छु। रोडमा भेटाएपछि अनि जानेवाला छु। अनि यो चाहिँ भिडियो म एकदम लेट पोस्ट गर्दैछु, किनकि सिजन नै त्यस्तै थियो, लेट पोस्ट गर्नुपर्ने। अनि म जाँदा जाँदा भाइलाई भेटेर म पार्लर पनि अघि नै पुगिसकेँ। हाम्रो आधा मेकअप भइसकेको छ।
अब आधाको मेकअप सकेर जानु लाग्छ। हजुर जानु लाग्छ नि? ल बाई बाई भनेर जानु, मजाले बिहा खानु है। उहाँ पनि जाने? ए पछि जाने?
मलाई यो
हाम्रो एउटा ग्याङ गएर हाम्रो यो अर्को ग्याङ दुलैको।
साथीहरू, हामी चाहिँ दुईटा लट मेकअप बेहुलीको साइड साइड बेहुलीको अब परिवारहरूको मेकअप सकेर हामी जाँदैछौँ फेरि अर्को दुलहीलाई मेकअप गर्नको लागि। हाम्रो यो एकै दिनको दुलही नभएर अब त्यो महिनामा दुई तिनवटा अब तिन चार लगाउनु छ नि, हो त्यस्तो बिहामा चाहिँ मैले एउटैमा जोडेर हालेको छु। अनि हामी जाँदा जाँदा बाटोमा हेर्नु न कतिको बिहा भइरहेको थियो, आहा, तर हाम्रो परिवारमा कसैको बिहा थिएन, के गर्नु, अरूकै बिहा खाएर पनि रमाइलो गरियो। जे होस् योचोटि पार्लर सिक्ने हुनाले हामी चाहिँ दुलैकोमा आएर पनि हाम्रो रञ्जित भाइले मेकअप गर्न लागेको छ। हाम्रो त्यहाँ रुममा अहिले अँध्यारो हुनाले मैले हेर्नु न मोबाइलको लाइट बाली बाली पुरा देखाइरहेको छु आफ्नो सेल्फी लिँदै। म पनि अब एकछिनमा हजुरलाई देखाउँछु म कसरी भिडियो लगिरहेको छु भनेर। अनि एकछिनमा यहाँ धेरै डेकहरूको साउन्ड थियो नि त, बेहुला बेहुलीको घरमा त अभियसली गाना बजिहाल्छ, त्यही भएर मैले साउन्ड अफ गरेको छु, आफ्नो साउन्ड हालेँ, किनभने डेककोले कपिराइट आउँछ नि त, त्यही भएर। अनि चाहिँ हाम्रो अब म देखाउँछु जानुभन्दा अगाडि यहाँ दुलहीको कस्तो मेकअप गरेको थियो भनेर। अनि बाजा बजेको थियो, मलाई ओरिजिनल साउन्ड हाल्ने मन थियो, तर के गर्नु बाजाले गर्दा ओरिजिनल साउन्ड नै हाल्न पाएन। हाम्रो यो बहिनीले चाहिँ सामान ल्याएर ब्यागमा हालिदिँदैछिन्। अनि उताबाट अब बेहुली आइसकेको छन्, हामी बेहुलीलाई मेकअप गरेर निस्क्यौँ, उताबाट बेहुला आउँदैछन्। चौधरीहरूको पनि बिहा अहिलेसम्म हेरेको छैन, तर योचोटि चाहिँ हेर्नेवाला छु, हजुरहरूलाई देखाउनेवाला छु। हाम्रो पहाडीको त हेर्नु भएको छ, चौधरीको हेर्नु भएको छैन नि त हजुरहरूलाई, त्यही भएर म एक दिन देखाउनेवाला छु बिहेमा गएर कुनै रन्जितको परिवारको मेकअप गर्न जाँदाखेरि। हाम्रो चाहिँ उताबाट दुलाहाहरू आउँदै हुनुहुन्छ, तर यति टाढा रोकिनु हुँदो रहेछ कि दुलाहरू दुलहीको घरमा आउँदाखेरि। अनि विवाह पनि साँझतिर आउँदो रहेछ, 4-5 बजीतिर। अनि हामी चाहिँ अहिले मेकअप गरेर फर्किसकेको थियौँ। एकछिनमा हजुरलाई दुलाहा पनि देखाउनेवाला छु, किनभने गानाहरू पुरा बजाइरहेको थियो क्या यहाँ बाटोमा, अनि त्यही भएर मैले चाहिँ बन्द गरेको। साथीहरू, म एकछिनमा दुलाहा पनि देखाउँछु अनि बेहुली पनि हाल्छु। ओके, ल भिडियो कन्टिन्यू गरौँ।
कहाँ हो? ल म गाडी भर्खर सबरा देख्नु कहाँ? भर्खर सबरा देख्नु। ल राम्रो देखिएको छ। नाचो नाचो नाचो।
यो अहिले हामी मेकअप गर्न गएको दुलहीको दुलाहाको गाडी। उयो डोली पनि हाले आएको यसमा बेहुलीलाई हाल्ने
डोली आउँछ नि त।
डोली बाजा दुलाहा कहाँ छ?
हेर दुला हेर हेर हेर।
खै जाऊ जाऊ। लौ साथीहरू, हाम्रो दुलही नानी तिनी नै हुन्। अनि चाहिँ हामी चाहिँ अहिले फर्किसकेको छौँ घरको लागि। अनि यो चाहिँ दोस्रो दिन अगाडिको चाहिँ त्यो दिनमा एक दिनमै भएको सबै मेकअप है साथीहरू। यो चाहिँ हाम्रो अर्को दिनमा, अब अर्को मिन पछिल्लो दिन नै कि अब जुन दिन लगन थियो त्यो दिनको दिन म फेरि बिहान जाँदैछु। अनि एक्लै एक्लै त्यो दिन चाहिँ भाइ ल्याउन आएको थिएन, म चाहिँ डरै डरले गइरहेको थिएँ, किनभने कलेज जाने पनि विद्यार्थी हुँदो रहेछ बिहान बिहान, त्यही भएर त्यति डर त लागेन, तर डर चाहिँ लागेको थियो। अहिले चाहिँ म जाँदैछु एक्लै टुकुर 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 पार्दै। अनि अब त्यहाँ गएर धेरै भिडियो त बनाउन पाएन, यताउता हेल्प गर्नुपर्छ नि त, अब मोबाइल समातिराख्न त भएन। म त्यसरी मैले हालेको छु, हाल्न त म यो सिधै लाइभमा बसेको छु, युट्युबकै लाइभमा छ सबै बेहुलीहरूको कति कति बेहुली थिए भन्ने त्यो लाइभमा छ। अहिले चाहिँ म पार्लरमा पुगिसकेको, ऊ भाइ हेर्नु न कसरी पूजा गर्दैछ। भिडियो कन्टिन्यू गरौँ है, म अब बोल्दिनँ, अब बिहान आउनु मान्छे होइन।
ओरिजिनल साउन्ड सुन्नुहोस् हजुरहरू।
भित्र बनाइदिएको कसरी आएको?
एक्लै आएँ हो, धन्न कोही रहेनछ। तिनीहरूको बनाउन बेहुलीको बनाउँछु त नबनाउने।
म भर्खर पुगेँ हो अहिले भर्खर।
हामी चाहिँ पार्लर पुगिसकेको एक्लै।
काजल
हिँड्नु है मोटो एक्सर्साइज सुन्छु त।
यति बिहान बिहान आयो त 4 बजे आएको म यहाँ।
म काजल लाज यति बिहान बिहान।
अगाडि झाडु लगाइदिनु।
अँ हुन्छ, नदेखाऊ मलाई।
क्रिम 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 मुखमै छ।
ला छैन, यो हो पानी हो, स्प्रे छिटेको पोलिला छ।
ए म चाहिँ पुरा घुम्टो, उयो कस्तो टल्केको छु, खालिहाल्यो।
मैले पनि भिडियो बनाएको छु आज।
फेरिबाट भन्न, फेरिबाट उताबाट उताबाट छ, हामी दुइटा यहाँ आइज।
हामी दिदीलाई
ल गाइस, फाइनली म पार्लर पुगिसकेँ। यिनी चाहिँ मभन्दा अगाडि आइसकेको रहेछन्। अब चाहिँ बेहुलीको सिँगार गर्नुपर्छ, आऊ अनि सोध्दै विचार। अनि आज चाहिँ भ्यालेन्टाइन डे रे, हामीलाई थाहै
होइन, आज
भ्यालेन्टाइन डे।
के हो यो?
आज भ्यालेन्टाइन डे हो र भोलिको बदला।
आज भ्यालेन्टाइन डे हो कि होइन?
कतिवटा? एउटा, दुईटा, तिन, चार, पाँच, छवटा गर्लफ्रेन्ड छ, छवटालाई फुल दिने हो म त, छवटा।
म त काहीँ भाइ हामीलाई दिन आएको होइन भने यहाँ गर्लफ्रेन्डलाई दिनुपर्ने।
आफ्नो गर्लफ्रेन्डको लागि यो छवटा गर्लफ्रेन्ड छ, छवटा गर्लफ्रेन्ड छ, जुन राम्रो लाग्छ मसँग बिहे गर्ने हो।
अँ दिदी मलाई दियो नि म।
कुछ भी, कुछ भी।
सुनिता बहिनीसँग। ए भाइ राख्नु।
म त हामीलाई दिएला मक्ख।
झाडु मारि गएन यिनीहरूले। राम्रो छ नि
कस्तो राम्रो छ?
पुरै ऊ जस्तै के नक्कली जस्तो देखियो तर सक्कली।
रियल वाला।
वाह
रियल वाला रहेछ।
मेरो बिहामा झन् गुलाब मात्र लगाउँछु, यो नै
बाउले गुलाब लगाउन
रन्जितको बिहामा चाहिँ यो सेम गुलाब मात्रै, तर मिक्स राम्रो देखिया छ नि, मिक्स राम्रो देखिया छ।
मिक्स राम्रो देखिन्छ,
अनि अहिले सोचिराखिसक्यो अहिले आफ्नो बिहामा माला कस्तो लाउँछु भनेर नि।
अहिले आउँछ बेलुका पनि खाना खाएर भन्छु, खाना खाँदैछ अहिले।
बिहा त साँझ होइन? मस्त पार्टी।
लौ साथीहरू, हामीले चाहिँ नास्ता पनि खाएर अनि हाम्रो मेकअप पनि सब लगभग फाइनल भइसकेको छ। आजको बेहुलीको साइड बेहुली, बेहुलीको साथी मेन, अनि उहाँको पनि परिवारमा बिहा थियो अनि उहाँ पनि रेडी भइसक्नु भएको छ। हाम्रो बेहुली पनि यहीँ छिन्, तर त्यो बेहुली तिनी बेहुलीको भिडियो चाहिँ मैले लाइभमा हालेको छु, सिधै डाइरेक्ट लाइभ बसेर, किनभने अब भिडियो बनाउनु त पाउन्न, त्यही भएर मैले सिधै 2-3 घन्टाको हुन्छ कि 5 घन्टाको हुन्छ, दिनभरि लाइभ बसेर त्यसरी देखाएको फुल भिडियो। अनि हामी चाहिँ अब हामी पनि बिहेमा जाँदैछौँ साथीहरू बेहुलीसँगै जाम जाम भनेर। अनि हामी पनि हाम्रो चाहिँ त्यो रन्जित भाइको मामाको छोरीको बिहा हो नि त, रन्जितको दिदीको, अनि त्यही भएर हामी पनि जाँदैछौँ साथीहरू। त्यो भिडियो चाहिँ म अर्को ब्लगमा हाल्नेछु, किनभने चौधरीको बिहा पहाडीको हेरेको, अब चौधरीको डिफ्रेन्ट बिहा हुन्छ नि त, त्यही भएर म त्यसलाई दोस्रो भिडियोमा हाल्नेछु, अर्कोवाला भिडियोमा सिङ्गल बिहाको मात्रै। अनि यहाँ चाहिँ बिहाको अब बेहुलीको साइड बेहुलीको मेकअप लास्टमा एकजना हुनुभएको छ, अब दिदी पर्नुभयो कि बहिनी खै, अब उहाँकै फ्यामिली हो, रन्जितको मामा घरको फ्यामिली। अनि यो बिहा सकेर हामी निस्किन्छौँ एकछिनमा गाइज, ल हेर्दै गरौँ।
हिँड आफ्नो सामान
ल अब यस पक पक यो ढोका ल ल जाऊ। ल हाम्रो मेकअप भएर अब बेहुली बाहिर निस्किँदैछ।
कारमा हो।
हाम्रो भाइ आज धन्यवाद छ, आज गाना बन्द गरिदिएकोमा। कहाँ गयो अरू? हाम्रो गाडी आइसक्यो ल्याउनु। के भयो?
हजुरलाई कस्तो मेकअप चाहिन्छ भन्नु त दिदी?
मलाई सिम्पल मेकअप चाहिन्छ।
एकदम सिम्पल?
एकदम सिम्पल।
ल ल ओके हुन्छ, सिम्पल गरिदिन्छु है।
हुन्छ।
दिदी हजुरलाई कस्तो लाग्यो मेकअप भन्नु त?
राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो है?
धेरै राम्रो लाग्यो।
ए ठिकै छ नि मेकअप?
ठिकै छ।
ल ल
पनि आउन सक्नुहुन्छ रन्जित ह्यान्डसम पार्लरमा।
आउनु होला मेरो पार्लरमा। म अगाडिको नर्मल भिडियो यस्तो छ, अहिले यति राम्रो भिडियो भइहाल्यो। हेर्नु त कस्तो राम्रो छ, अगाडि लिएर पछाडि हेरिदिनु त, जुरो जुरो बनाएको छु हेर्नु त, मेरो कपाल बनाएको मेकअप गरेको हेर्नु त। हजुरलाई कस्तो मेकअप चाहिनु दिदी भन्नु त?
ब्राइडल मेकअप चाहियो, अनि मेरो यो डार्कहरू छ नि, चाहिँ फुल्ली कभर गरिदिनु होला।
हजुर हजुर ए ल ल हुन्छ। तपाईँलाई कस्तो लाग्यो मेकअप, हामीले गरेको मेकअप?
मलाई एकदमै राम्रो लाग्यो, सोचे जस्तो मेकअप गरिदिनु भयो। Thank you so much मलाई यति राम्री ब्राइडल मेकअप बनाइदिनु भएकोमा। र म सबैलाई भन्न चाहन्छु कि हाम्रो यो रन्जित ह्यान्डसम एन्ड ब्युटी पार्लरमा आइदिनु होला।